दर्शकवृन्द, गायक दुर्गेश थापाले विद्यालय शिक्षा परीक्षा एसईई अवधिभर कुनै कार्यक्रम नगर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालबाट बुधबार विज्ञप्ति जारी गर्दै परीक्षा अवधिभर आफूलाई सम्पर्क नगर्न समेत भनेका छन्। उनले भनेका छन्, मलाई धेरै महोत्सव तथा इभेन्टबाट कार्यक्रमको लागि कल आइरहेको छ। यदि मैले कार्यक्रम गर्दै हिँडेँ भने त्यसले पढाइलाई डिस्टर्ब गर्न सक्छ, ध्यान भङ्ग गर्छ अनि भविष्यमा असर पर्न सक्छ। यी कुराहरूलाई मध्यनजर गर्दै एसईई परीक्षा अवधिभर मैले कुनै कार्यक्रम नगर्ने घोषणा गरेको छु। उनले परीक्षा र मेहनतमा ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, मलाई फेरि कमब्याक गराउने, माया गर्ने, मसँग हिँड्ने मेरा भगवान रूपी फ्यानहरू हुनुहुन्छ र हजुरहरूको हौसला, ऊर्जा र साथले नै मलाई यो उचाइमा पुर्याएको हो। त्यसैले जब हजुरहरूको लागि महत्त्वपूर्ण समय आउँछ, मेरो जिम्मेवारी पनि त्यत्तिकै ठुलो हुन्छ। यस वर्षको एसईई बिहिबारदेखि सुरु हुँदैछ। यस वर्ष 5,14,000 भन्दा धेरै विद्यार्थीले परीक्षा दिँदैछन्। यसअघि प्राय विवादमा आइरहने गायक थापा पछिल्लो समयमा भने प्रशंसकको मन जित्ने प्रयासमा तल्लीन रहेका छन्। यति बेला उनको साङ्गीतिक करियरले पनि साथ दिइरहेको छ। उनको पछिल्लो गीत दुश्मन हेरेको हेरै युट्युबको ग्लोबल ट्रेन्डिङमा छ। यति बेला मेला महोत्सवमा उनको निकै माग भइरहेको छ। दुर्गेश थापा बागलुङ जिल्लाको गलकोट नगरपालिका 7 मलममा जन्मिएका हुन्। उनी सानैदेखि कलाकारितामा रुचि राख्थे र मोडल बन्ने सपना देख्थे। यसै सपनालाई पछ्याउँदै उनले 2063 सालतिर काठमाडौँको यात्रा गरेका थिए। काठमाडौँमा उनको यात्रा सहज थिएन। उनले आफ्नो जीविकोपार्जनका लागि डान्स बारहरूमा नृत्य गरे र चलचित्रहरूमा कोरस डान्सरको रूपमा काम गरे। यस क्रममा उनले नृत्य र अभिनयको प्रशिक्षण लिएर आफ्नो प्रतिभालाई निखार्दै लगे। विक्रम सम्वत 2065मा गायक विमल डाँगीको दसैँ गीतको म्युजिक भिडियोमा थापाले पहिलोपटक नृत्य र अभिनय गरेका थिए। यसपछि उनले विभिन्न म्युजिक भिडियोहरूमा अभिनय गर्न थाले। रामचन्द्र काफ्लेको स्वरमा रहेको माया लाएर के भो गीतको म्युजिक भिडियोबाट उनी मोडलका रूपमा बढी चिनिन थाले। अभिनयसँगै उनले गायनमा पनि हात हाले। पूर्णकला विशीसँग मिलेर उनले पहिलो लोकदोहोरी गीत अँधेरीमा जुन लागेको हो गाएका थिए। त्यसपछि उनले हामी पनि नाच्नुपर्छ बिच बिचमा जस्ता तीज गीतहरू गाए, जसले उनलाई व्यापक लोकप्रियता दिलायो। उनका केही सिर्जनाहरू विवादमा पनि परे। केही वर्षअघि तीज गीतमा प्रयोग भएको शब्दलाई लिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले उनलाई कार्यक्रमहरूमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। तिहारको बेला उनले सार्वजनिक गरेको हेप्पी तिहार बोलको गीत पनि आलोचित भएपछि विवादित अंश सम्पादन गरेर पुनः युट्युबमा अपलोड गर्नु परेको थियो। यी घटनाहरूले उनलाई आत्मसमीक्षा गर्न प्रेरित गर्यो। उनले भनेका छन्, निश्चित उमेर समूहलाई लक्षित गरेर गाउँदा कतिपय गीत समाजलाई पाच्य नहुँदो रहेछ। श्रोता दर्शकको आलोचना र सुझावले मलाई नयाँ ढङ्गले अघि बढ्न प्रेरणा दिएको छ। पछिल्लो समयमा उनले तीज गीत झुम्का हरायोमा नायिका प्रियङ्का कार्की र गरिमा शर्मासँग मिलेर नृत्य तथा अभिनय गरेका थिए। साथै उनले चलचित्र रस्सो दीर्घमा गाएको उठेर नाचिस्यो गीत अहिले युट्युबमा चर्चित रहेको छ। उनले आफ्नो सिर्जनामा परिमार्जन गर्दै सबैलाई पाच्य हुने खालको गीतहरू सिर्जना गर्ने प्रतिबद्धता जनाएका छन्। यसले उनको कलाकारितालाई नयाँ मोड दिने अपेक्षा गरिएको छ। गायक दुर्गेश थापाले विद्यालय शिक्षा परीक्षा एसईई अवधिभर कुनै पनि कार्यक्रम नगर्ने घोषणा गरेकोमा सामाजिक सञ्जालबाट बुधबार विज्ञप्ति जारी गर्दै उनले परीक्षा अवधिभर आफूलाई सम्पर्क नगर्न समेत जानकारी दिएका छन्। उनको यो निर्णयले हाल सामाजिक सञ्जालमा व्यापक बधाई पाइरहेको छ। गायक दुर्गेश थापाको यो सोचप्रति हामी पनि सल्युट गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामीले गायक दुर्गेश थापाले एसईईलाई मध्यनजर गरेर आफ्ना सबै कार्यक्रमहरू रद्द गरेको विषयमा जानकारी लिएर आएका थियौँ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै दुर्गेश थापाको यो निर्णयको सम्मान गर्दै भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आजको यो भिडियोबाट म बालकृष्ण खनाल पनि छुटिन्छु। नमस्कार।
पानी पर्यो। ल हात्तीमा। रमाइलो भयो, भागा भाग भयो। हामी वेटिङमा छौँ ल।
सम्पूर्णमा नमस्कार। म स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष शाह खालिद मिया। आज सातौँ महोत्सवमा हामी दुर्गेश थापाको पर्खाइमा छौँ। उहाँ अहिले अर्घाखाँचीबाट आउँदै हुनुहुन्छ र हामी भित्रभन्दा अझ बाहिर व्यापक रूपमा उहाँको क्रेज कतिको रहेछ भन्ने यो जनमानसले नै बताइरहेको छ र केही समय लगभग 5 मिनटमा उहाँलाई हामीले स्वागत गरे। एकदम छिटो छरितो लिएर गएर स्टेजमा हामी उपस्थित गराउनेछौँ। यो भिडियो हेर्नुहुने सम्पूर्णले चाहिँ आज भव्य सभ्यका साथ महोत्सव सफल रहेको भन्ने हामीलाई एहसास पनि भएको छ र हेर्नुहुने जति सम्पूर्ण आई एकपटक भए पनि अब कलाकारको अवलोकन गरेर मनोरञ्जनमा साथमा साथ दिई आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आयो दुर्गेश आयो।
रमाइलो क्रेज एकदम रमाइलो छ यहाँ।